अब हजुरहरूले भन्नुपर्दाखेरि अब तपाईँ विश्वासी क्रिस्चियन यति हुनु चाहियो र हुनु इच्छा लाग्यो भनेदेखि त्यहाँदेखि उताको कुराहरू चाहिँ तपाईँलाई म बताइदिनेछु। र तपाईँले मैले भनेको कुरा पहिला नपत्याउन सक्नुहुन्छ, तर म वचनद्वारा तपाईँलाई बताइदिनेछु। र तपाईँले परमेश्वरको, तपाईँ हाम्रो प्रकारको परमेश्वरको धार्मिक विधि विधानमा र प्रभु येशूको अनुग्रहमा हामीले बुझ्नु पाउँदाखेरि चाहिँ के रहेछ कुरा भने तपाईँले बाइबलबाट पढेर तपाईँले बुझ्नुहुन्छ, तपाईँ क्रिस्चियन हुनुहुन्छ नि। अनि तपाईँको जीवनमा त्यतिकै अहिले विश्वासीको जीवनमा जस्तै क्रिस्चियन भयो भयो बस त्यति मात्रै हो र होइन नि। कतिसम्मको आशिष छ। आमामामामाम। अनिखेरदेखि उताको चाहिँ तपाईँको खेतबारीमा अनिकाल भएको कुरो थियो, अघि मैले अर्को भागमा बताएँ। त्यो अनिकाल हुने कुरा चाहिँ तपाईँको हट्ने छ। तपाईँको बारीमा कति फल फलाउनु हुने, आज इजरायलमा कुरा सुन्दाखेरि त्यहाँ चाहिँ त्यो इजरायल राष्ट्र सुरु हुनुभन्दा पहिले परमेश्वर हुनुहुन्थ्यो त्यो देशमा, र उहाँले सबै कुरो त्यही देशलाई आशा गरेको भएको थियो। मानिसको सृष्टि त्यहीँ रहेछ, त्यहाँबाट सुरु भएको रहेछ इजरायल देशदेखि। र त्यो देशमा कति आशिष गर्नुभएको छ। अनि अर्को कनान देशमा अहिले पनि हामी सुन्दाखेरि एउटा अङ्गुरको एउटा झुप्पा टिपेर झार्नुको लागि चाहिँ दुईजना मान्छे चाहिन्छ अरे, एकजना झार्नु सक्दैन अरे भन्ने खालको कुरा सुन्छौँ। कति अनिवार्य फल छ अरे। त्यस कारणले गर्दाखेरि अहिले 6-7वटा देशले उहाँमाथि त्यो देशमाथि आक्रमण गरिरहेको छ, तर सकिरहेको छैन। किन? परमेश्वरको अनुग्रह त्यहाँ छ। त्यसले गर्दा कुनै देशले पनि त्यो देशलाई नष्ट गर्नु सक्दैन, लडाइँ नै नगरे पनि सक्दैन। र भनेदेखि त्यो देशको फल कस्तो छ अरे भन्ने कुरो त अरू त कति कुरो छ अरे त्यस्तो कुराहरू। र भने तपाईँको जमिनमा भुटान, नेपाल, इन्डिया अरू राष्ट्रिय कुनै कुनै कन्ट्री कति खेतीबाली भएको कन्ट्री छ, त्यो कुराहरूमा तपाईँ केही फल फलाउनु, प्रशस्त फल फलाउनु चाहनुहुन्न तपाईँले मलाकी 3:6-12सम्मलाई पुरा गर्दाखेरि त्यो बारेमा तपाईँले जान्नु, प्रशस्त फल फलाउनु चाहनुहुन्न। र यस कारणले गर्दा साधारण विश्वासी मात्रै भएर बस्यो भने उद्धार र मुक्ति त पाएको छ, तर साधारण विश्वासी मात्रै भएर बस्यो, खानेकुराबाट छुटकारा पाएन भने त्यो कारण चाहिँ एउटा निको मात्रै हुन्छ, अरू कुरो आशिषको कुरो देखिँदैन। र भने तपाईँको देशलाई चाहिँ भुटान, नेपाल, इन्डियाको देशहरू, अरू देशहरूलाई अमेरिका, अच्छा यो इजरायल देश जस्तो, कनान देश जस्तो, दुध र मह बग्ने देश जस्तो तपाईँ बनाउन चाहनुहुन्छ भने नि तपाईँलाई म पक्कासँगले भन्छु, त्यो आशिष मेरो जीवनमा पनि छ। तर म अहिले अमेरिका आएको कारणले गर्दा मैले अहिले घर किनेको छैन, कोठोबारी छैन, यसले गर्दा मैले आशिष फलाउन सकेको छुइनँ। र नेपाल मेरो बेलडाङ्गीमा हुँदाखेरि मैले फलाएको छु, त्यो फोटो छ, तपाईँलाई म यसकै पछाडि फोटो त्यो हालिदिनेछु, त्यसमा हेर्न सक्नुहुन्छ। एउटै भेट्नुमा डबल डबल फल, बराबरको फल, 15-16 एउटै झ्याङको 15-16 घरले बाँडेर खाएर पनि सकिरहेको थिएन। म 40 दिनको बाइबल ट्रेनिङ गएर, 40 दिनको बाइबल ट्रेनिङ गएर आउँदाखेरि चाहिँ सकिएछ। त्यो चाहिँ मैले यसो गरेको थिएँ, म अलिकति तपाईँलाई पहिलाबाट बताउँछु। मैले के गरेँ, बाइबल शास्त्र पढ्नु जानेपछि, बुझ्नु सकेपछि नि मैले यो वचनलाई पक्रेँ कि परमप्रभु परमेश्वर अति पवित्र, पवित्र, पवित्र भनेर उचालेको छ पुरानो नियममा। अब नयाँ नियममा पवित्र हुनुहुन्छ भन्ने कुरो चाहँदैन, हामी पवित्र भन्नु चाहनुपर्छ भन्ने कुरा। अनि यशायाह 13:3 पढेँ, मैले आफ्नो जनलाई पवित्र तुल्याएको छु र म आफै रहनको लागि भनेको छ। र रहनको लागि भनेको कुरो दोस्रो कोरिन्थी 6:16 पढ्नुहोस् तपाईँले, म तिनीहरूमा रहनेछु र तिनीहरूमा बास गर्नेछु भनेको छ। त्यो कुरालाई म पढेर बुझेँ। अनि पछि चाहिँ के रहेछ, परमेश्वरले के नखा भनेको रहेछ त, सबै कुरो त विश्वासले खाइरहेको छ, मासु मांसमा छुटकारा छैन। अनि मैले त्यो कुरामा हेर्न जाँदाखेरि चाहिँ यो कुरा पाउन सकेँ। लेबी 11:1 र 2 पढेँ। त्यहाँ पढ्दाखेरि जहाँ गएर इजरायल गएर भनिदिए, यस्तै यो कुराहरू छ, नरम चाना नखाइदिए भनिदिए भनेर त्यो नाम म सिधै भन्न सक्दिनँ, नखाइदिए भन्, नखानु भन् भन्नु भनेको छ। मिश्र देशबाट फर्काएर ल्याउनु बेला भयो, किन परमेश्वरको शक्ति प्राप्त गर्नु पर्ने थियो नि त। अनि त्यो कुरा थियो। अनि त्यो भएर आउँदाखेरि चाहिँ अनि मोशा अगमवक्ता गएर भनिदिएको छ यो कुरा नखानु भनेर। अनि त्यहाँदेखि 7मा गएर हेर्दा के भनेको छ, नरम चाना चाहिँ नखाऊ भनेको छ, अशुद्ध भनेको छ। अनि त्यहाँ फेरि 44मा गएर पढ्यो, म पवित्र छु, तिमीहरू पवित्र हो र तिमीहरू अपवित्र नहौ, म नै हो परमप्रभु परमेश्वर भनेको छ। किन मोशासँग चाहिँ परमेश्वरको शक्ति, तपाईँले मोशा लेख्नुहोस्, नभए मसिहा लेख्नुहोस्, टिभीमा आइहाल्छ इङ्ग्लिसबाट पनि।
नेपालीबाट पनि आउँछ, मोसा लेख्नुहोस् आइहाल्छ। तपाईँ मोसाको बारेमा हेर्नुहोस्, लाल समुद्रलाई उहाँले लौठीले हिर्काउँदाखेरि दुई भाग भएर चाहिँ इजरायलीलाई त्यहाँबाट पार तराएर लगेको छ। मिश्र देशको फौजीहरू आउँदाखेरि चाहिँ त्यहाँनिर खोला ढाकिएको छ, सबै बगाइ लगेको छ। त्यहाँ विषयमा तपाईँले हेर्नु पाउनुहुनेछ। र अनि यता जाँदाखेरि अब त्यो भागमा हेरेँ नखाउ भनेको छ। अब प्रभु येशूले चाहिँ के भन्नुभएको छ, अब ए प्रभु येशूले अब नयाँ आएको छ खाँदा हुन्छ भनेको छ भने त ठिकै छ, खानु त पर्छ होला फेरि भन्यो। मैले नरम चाहनको लागि म लडाइँमा खेल्दैछु है। र म चाहिँ चाहँदैछु कि म आफै बिमार हुँदाखेरि म आफैले प्रार्थना गरेर चटचट निको हुन सकौँ, अरूलाई पनि बिमार हुँदाखेरि म चटचट निको पार्न सकौँ भन्ने खालको कुरा जागेर आएको छ। म 10 अंश भेटीहरू पुरापुरी दिइरहेको छु, 100को 10 लोट पुरापुरी दिइरहेको छु, आज 1-2 रुपियाँ बढी पनि दिइरहेको छु त्यो बेलामा। र अनि मैले के चाहिँ खानु हुँदैन भन्ने कुरो खोज्दै जाँदा प्रभु येशूले के भन्नुभएको छ, खाऊ भन्दैछ कि। अनि मत्ती 7:7 पढ्दाखेरि त मत्ती 7:6 भनेको तिम्रो जे पवित्र छ कुकुरलाई नदेऊ र आफ्नो मोतीहरू त्यसको अगाडि नफाला, हमला गर्ला र टोक्ला भनेको छ। ल फेरि त्यो मत्ती 7मा हेरेर चट्टानमाथि बसालेको मण्डली भनेर गएको छ। अनि फेरि गएर उता हेरेर मत्ती 7मै छ झुटो अगमवक्ताको बारेमा छ। अनि झुटो अगमवक्ताको बारेमा पढ्दै जाँदाखेरि मत्ती 7:21, 22, 23मा पुग्यो। यहाँ भनेको छ परमेश्वरको इच्छा पालन गर, जसले र परमेश्वरको इच्छा पालन गर्छ उनी स्वर्ग राज्यको प्रवेश गर्ने छ भनेको छ। ल 23मा भनेको छ म कोही चिन्दिनँ, दुष्ट काम गर्ने, तिमीहरूको नाउँमा मैले शक्तिशाली काम गरेन भनेको छ। यसको अर्थले लिएर झन् खानु नहुने रहेछ। अझै पढ्दै गएँ फेरि मत्ती 5:17 पढेँ, अगमवक्ता व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नु म आएको होइन, म पुरा गर्नु आएको भनेर सम्झ भनेको छ त्यहाँनिर। ल त्यो कुरो प्रस्तुत म बुझेर हेर्दाखेरि अब खानु भन्ने त कुरा छैन। फेरि पढ्दै गएँ, पढ्दै जाँदै मत्ती 11, 12:23 र 25मा हेर्दाखेरि चाहिँ त्यहाँबाट छ जसले स्वर्गमा आउनुहुने मेरो पिताको इच्छा पालन गर्छ उनी नै मेरो दाजुभाइ दिदी बहिनी बहिनीहरू हो भनेको छ। ल फेरि मर्कस 3मा पुगेँ, मर्कस 3:30बाट पढेर जाँदाखेरि भयो त्यहाँनिर भनेको छ जसले चाहिँ मेरो पिताको इच्छा पालन, तिमीहरूको पिताको इच्छा पालन गर्छ परमेश्वरको, तिनी नै मेरो दाजुभाइ दिदीबहिनीहरू हो भनेको छ। अब फेरि अब पढ्दै बुझ्दै जाँदाखेरि 31मा त भनेको छ परमप्रभु परमेश्वरको वचन पालन गर भनेको छ। अच्छा 35मा अनि त परमेश्वरको इच्छा पालन गर्दा खान्छ रहेछ। ल त्यसो भने म यो अबदेखि उता नरम चाना म खाँदिनँ त, अब 5 वर्षको लागि मात्र प्रतिज्ञा गर्छु म, 5 वर्षसम्म मैले शक्तिशाली काम गर्न सक्यो भने ठिकै छ, नत्र म खाँदिनँ, एकै खान्छु फेरि भनेर प्रतिज्ञा गरेर छोडेँ। अनि गर्दै छोड्दै जाँदाखेरि भरे मैले म आफ्नो क्यान्सरको बिमारले भेटिरहेको थिएँ म त्यतिखेर। अनि म क्यान्सरको बिमार निस्केको बेलामा चाहिँ मैले के गरेँ, विश्वासी अनि विश्वासी त अब परै जाओस्, यीशुमा नआउनेहरू त उनीहरू जति दबाई खाए पनि निको भएको छैन, हरेस लाग्दो कुरोहरू त कति साल कोही बितिसक्यो त्यो निको भएको छैन। अब क्रिस्चियनमा पनि फेरि निको भएको छैन त, फेरि बुढो बुढोहरू सुब्बाहरू छ, प्रार्थना गरिरहेको छ, हर्ष बिमार छ, निको हुनु छैन, जहिले जहिले विषय छ, क्रिस्चियनमा पनि निको त हुँदैन छ भन्दैछ। होइन, यर्मिया 29:12 भनेको छ तिमी जब म कहाँ आएर प्रार्थना गर्छौ अनि म ध्यानसित सुन्नेछु भनेको छ। दोस्रो इतिहास 7:13-14मा भनेको छ जब दुष्ट चाल त्यागेर म कहाँ आएर प्रार्थना गर्छौ अनि म तिमीको प्रार्थना सुन्नुको लागि स्वर्गबाट प्रार्थना सुन्नु मेरो कान खुला छ, हेर्नुलाई आँखा खुला छ भनेको छ। त्यो वचनलाई पढेको छु मैले। अनि त्यो वचन पढेर चाहिँ मैले पश्चातापी प्रार्थना गरेँ, हात राखेर प्रार्थना गर्दाखेरि त तेल लगाएर प्रार्थना गर्दा तेल कम्मरदेखि छातीदेखि उँधो लगाएर हात राखेर प्रार्थना गर्दाखेरि ल मलाई चाहिँ 22 दिन भएको थियो, म एकदमै ओछ्यानमा पढ्ने बेला भएछ त दबाई एक गोली खाएको छुइनँ। अनि मरे पनि म तपाईँको हातमा छु येशू, नमरे पनि तपाईँको हातमा छु, अब मलाई निको हुनु नहुनु तपाईँकै अनुग्रहमा छ भनेर मैले प्रार्थना गरेको थिएँ, पश्चातापी प्रार्थना। तब पनि ल मलाई त चट्ट निको भयो। भोलिपल्ट एक ताल मात्रै टोइलेट गयो, नभए दिनमा 4 चोटि 5 चोटि जानुपर्छ, भुँडी पोल्थ्यो, दुख्थ्यो साह्रो। अनि त्यहाँदेखि 2 दिनमा एकपल्ट गयो, 3 दिनदेखि उता लिमिट भयो, 10 दिनमा पुरै खुन खुन निस्किएर गयो। अनि त्यहाँदेखि उता चाहिँ म खुसी र आनन्दले भरियो त्यहाँदेखि, र ममा शक्ति प्राप्त भयो। अनि त्यहाँदेखि बिमार भएर चिच्याउँदै कराउँदै गरेको उफ्रेको बिमारलाई चाहिँ 2 मिनट प्रार्थना गर्दा चटचट निको हुने भयो। अनि 17 वर्षको छोरी, एउटा कठोर तामाङको घरमा 17 वर्षको छोरी रहेछ, उनीहरू सबै थोक गरेर निको नभएको, लास्टमा उनीहरू रुँदै गरेछ। त्यो घरमा गएर हेर्दाखेरि उनीहरूको त अब दुःख गर्छ, 43 वर्ष सिद्धियो अरे, छैन रोग बिमारलाई एकदमै साह्रो ग्रस्त। अनि मैले भने हेर्नुहोस् म त क्रिस्चियन हो, परमेश्वर र येशूमा मैले विश्वास गरेको छु, तपाईँले मलाई प्रार्थना दिनुभयो भने यो घरैभित्र म निको पारेर देखाउँछु तपाईँको छोरीलाई। के तपाईँ निको भएको चाहनुहुन्छ छोरी? खर्च बिना 1 रुपियाँ पैसा मैले दिनु पर्दैन भनेको।
निकै अन्कन्यो। अनि मैले आँगनमा पनि प्रार्थना गरिदियो भनेको भरे किचनमा प्रार्थना गरिदियो भने ल ठिकै छ भने। त्यहाँदेखि छोरीको घाँटीतिर बाँधेको छ, सिक्किमको कोप्ची सबै लगेर पिज्जा माताको सबै लगेर ल्याएको रहेछ। अनि धागो सबै काटेर थुपाऱ्यो अरे। अनि त्यहाँदेखि प्रार्थना के अरे तोरी तेलले भने, तोरी तेल ल्याएर प्रार्थना गरेँ। अनि तेल लाउन दिएँ। तेल लाउन दिएपछि त्यहाँदेखि रात रात प्रार्थना गरेँ, भोलिबाट छोरी बाउलाई कुद्दैन, तपाईँको काम सम्हाल्नु हुनेछ छोरीले। 2 दिनपछि मलाई फोन गरेँ भनेको थियो, बिमारी निको भयो, 2 दिनपछि मलाई फोनै गरेन। 3 गते मैले फोन गरेको, निको भएर अहिले धन्दा सम्हाल्न थाल्यो भनेर। मान्छेको घमण्ड त्यहाँसम्म हुन्छ, निको भएपछि मान्छे चाहिँदैन फेरि। र भने अनि फेरि गयो, फेरि कुदेर गएर अनि प्रार्थना थपिदिएँ, त्यो छोरी निको भएको भयो गएर। मेरो आमा जोसु तामाङ, त्यहाँ पाउनुहुन्छ तपाईँले, जोसु तामाङ भनेर पाउनुहुन्छ त्यो युट्युबमा 4 नम्बर 3 नम्बर कतिमा छ र उहाँको गवाई। र मेरो आमा बिजुवाको श्रीमती थियो, बिजुवाले सबै चिन्ता गरिसक्यो, निको भएको छैन, 3 सालको बिमारी, एउटा खुट्टा दाहिनेपट्टि खुट्टा दुखेर दुःखले सुतेको सुतेको दिनरात सुतिरहेछ, बाउ भोको भोको हिँडिरहेछ। म सिक्किममा थिएँ, फोन गरेर बोलायो मलाई, म आएँ घरमा, आउँदाखेरि त बिमार त्यस्तो छ। अनि मैले बिमार जाँदा भूत प्रेतको कारणले बिमार भएको छ, ल के गर्ने अब, यो बिमार त तपाईँले निको पार्यो पारेन भने त म छु, म त क्रिस्चियन हो, तपाईँले पुगेर परमेश्वरलाई मैले पाएको छु, अब के गरौँ, म त प्रार्थना गरेर यो बिमार त म घरमै निको पारेर प्रार्थना गरेर निको पार्छु म, के तपाईँ चाहनुहुन्छ निको भएको भन्दा थालेको 2 दिनसम्म कोऱ्यो। अनि त्यहाँदेखि ल गरिदिन्छ भन्दा थालेँ। त्यहाँदेखि भाइ बहिनीसँग दिदीहरूसँग मैले अनुमति मागेँ, अनुमति पाएँ। ल फेरि धागोसँग काटेर थुपारिदिएँ, आमालाई प्रार्थना गरिदिएँ, लु आमा भोलिपल्ट दिउँसो सुत्नु पर्दैन तपाईँ भने। आमा जस्तै निको भयो भयो भयो, चर्च पनि जान्छु भने चर्च जानु दियो, चर्च हिँड्नु थाल्यो। अहिले उनी त्यतिखेर 63 वर्षको थियो, अहिले उनी 72 वर्षको छ, गाडीमा भए पनि सेवाकाई जहीँ त्यहीँ पुगिरहेछ, त्यही चाहेको थियो होइन त। अनिखेर अब मैले त्यो काम गर्न सकेँ। अनि त्यहाँदेखि कटनीको कुरा छ, अनि तपाईँले पढ्नुहोस् प्रेरित 3 अध्याय पढ्नुहोस्, पत्रुसको जीवनमा हेर्नुहोस्, पत्रुसले खाएन नरम चाना, अनि शक्तिशाली काम गर्नुभएछ। पावलले पनि खाएन होला, पावलको विषयमा पढ्नुहोस् तपाईँले, प्रेरित 19 अध्याय पढ्नुहोस्, पवित्र आत्मा परमेश्वरको काम, यीशु प्रभुको काम चङ्गाइको, त्यहाँ हेर्नुहोस् पुरो तपाईँले 19 को पुरापुरी हेर्नुहोस्, अनि प्रेरित 3 अध्यायको पुरापुरी हेर्नुहोस् तपाईँले, कतिजनाले विश्वास गरेर चङ्गाइ पाएको छ। अनि त्यहाँदेखि पहिलो पत्रुस दोस्रो पत्रुस हेर्नुहोस् तपाईँले, त्यो पत्रुसमा गएर हेर्नुहोस् त, पत्रुसले के भन्छ, त्यत्रो चङ्गाइ गरेर जाने व्यक्तिले के खाएन रहेछ, उहाँले भनेछ नुहाइदिएको तुङ्गुर हेलैमा लडीबडी खेल्छ भनेको भनेछ। त्यो भनेको कारण उसले खाएन, अनि चाहिँ शक्तिशाली काम उसको जीवनमा भएको थियो। अहिले जति पनि संसारमा शक्तिशाली शक्तिशाली चङ्गाइको काम गरिरहेको छ त्यो पाठ सोध्नुहोस् तपाईँले, मासु मांसमा के के खाँदैन भनेर सोध्नुहोस् त। अनि अगमबानी बोल्ने अगमबानीहरूले सोध्नुहोस् त, तपाईँले किन मासु चाहिँ खाँदैन भनेर सोध्नुहोस् त, तपाईँले बुझ्नुहुनेछ। सिक्किमको मङ्गनमा माथि छ पेन्टो भन्ने ठाउँमा छ एउटा तारा भन्ने चाहिँ स्त्री छ, उहाँ अगमबानी बोल्छ, उहाँले दुईवटा मासु खाँदैन, अरू चाहिँ खान्छ। त अगमबानीको कुराहरू अहिले छ्याच्छेदी बोल्छ उहाँले मण्डलीमा, अहिले चाहिँ जिउँदैछ उनी। र त्यो कुरा लिएर अब म त्यो क्रममा भयो। अनि तपाईँले स्त्रीहरूले पक्का तपाईँको जग्गा जमिनमा आशिष कमाउने हो, फल फलाउने हो, अनिकालबाट टार्ने हो भनेदेखि तपाईँले एक आँखामा कालो नलाउनुहोस्, गाजल नलाउनुहोस्, मुखमा लिपस्टिक नलाउनुहोस्। त्यो लिपस्टिक लाउनुको लागि तपाईँले घमण्ड गर्नुहुन्छ भने अरू विश्वास लागेको छ त भनेर सोच्नु भने अरू विश्वासी विश्व सुकाएको जस्तो मात्रै हो। तपाईँले विश्व सुकाएको मात्रै भएर बस्यो भने त्यो सुकाएकोमा सुकिजान्छ, केही पनि फल हुँदैन। र कागले मासु टिपेर लग्यो भनेर खेदाएर नजानुहोस्, त्यहाँ लडेर मर्छ। त भने तपाईँ आफ्नो विष्णुलाई सम्हाल्नुहोस् र टिपेर पोको पार्नुहोस्। त्यसले गर्दा आशिष पोको पार्नुहोस्। तपाईँले यदि पार्नुहुन्छ भने म बताइदिन्छु, तपाईँ बुझ्नुहोस्। र भनेदेखि त्यो चाहिँ उनीहरूको ठाउँमा छँदैछ। आफ्नो जग्गा जमिनको लागि तपाईँले आशिष त्यहाँबाट पाउनुको लागि चाहिँ यो काम गर्नु तपाईँले। र तपाईँले यो नलाउनु, त्यो बारेमा घमण्ड गर्नु चाहनुहुन्छ भने तपाईँले काठमाडौँ लेख्नुहोस्, इङ्ग्लिस अक्षरमा, एबिसिडी इङ्ग्लिस अक्षरमा काठमाडौँ लेख्नुहोस्, त्यहाँ आइहाल्छ। गाजल लिपस्टिकले झम्किएको मजाको मजाले केटाकेटीसँग त्यहाँ सेक्स गरिरहेको कुरा तपाईँले पाउनुहुनेछ। र यो तपाईँले दबाएर भनेको त होइन, त्यस्तो भेटाएँ मैले लेख्दाखेरि चाहिँ काठमाडौँ न्युज खोजेको मैले, त्यो पो भेट्दो रहेछ। अनि त्यहाँदेखि अर्को नराम्रो नाम छ नि, त्यो लेख्यो भने आइहाल्छ व्यभिचारको बारेमा चाहिँ। अनि तिनीहरूको कार्यमा हेर्नुहोस्, गाजल लिपस्टिक लाउने चाहिँ व्यभिचारको लागि तयार भइरहेको छ। आज सहर बजारमा हेऱ्यो भने गाजल लिपस्टिक लगाएर रिमिक्क भएर चाहिँ व्यभिचारमा घुमिरहेको हुन्छ। गान्तोकमा मैले सुनेको थिएँ केटाहरूको कुराबाट, त्यो केटीको यति मोटाइको पर्स थियो, के अरे ब्याग थियो, लेडिज ब्याग, त्यसमा त पैसा छ होला भनेर मैले गएर के साथीले गएर चोरेको अरे, चोरेर लगेर उता लगेर के गाजललाई लिपस्टिक पाउडर मात्रै रहेछ नि भनेर मजाले हाँसाएको थियो क्या, जोक्स त्यो चाहिँ भएको थियो।
र भने त्यस्तो मात्रै हुन्छ। व्यभिचारी स्त्रीहरूले चाहिँ सबै त्यस्तो कुरा बोक्दछ। र भनेदेखि तपाईँ व्यभिचारी स्त्री बनिन्छ, तपाईँ पास्टर आमा हुनुहुन्छ, तपाईँ पास्टर आमा चाहिँ गाजालाई लिपस्टिक भरे हुँदैन, तपाईँ व्यभिचारको लागि तयार हुँदैछ। येशूको जीवनको सत्यता कुरालाई बुझ्नुको लागि होइन, अनन्त जीवनमा पुग्नु होइन, परमेश्वरको आत्माले देखाउँदै हुनुहुन्छ। तपाईँ चाहिँ भूत आत्मा बनेर हिँडिरहेको हुन्छ, तपाईँलाई अन्धकारले ढाकेको कुरा देखाइराखेको छ। यो कुरो होइन बुझ्दैन भने तपाईँले टिभीमा हेर्नुहोस्, स्त्रीहरूले लिपस्टिक गाजल लाउने स्त्रीहरू चाहिँ कहाँ कहाँ कुद्दैछ त्यहाँ हेर्नुहोस्। जहाँ जहाँ व्यभिचार गर्ने स्यास गर्नुभयो त्यो ठाउँमा केटाहरूसँग लसपस गर्नु, त्यो ठाउँमा गाजालाई लिपस्टिकले सजिएर बसिरहेछ। अनि संसारिक ईश्वरको सेवा गर्ने पनि त्यस्तै छ। आज जीवित परमेश्वरको सेवा गर्नुको लागि स्त्री पास्टर आमाहरू चाहिँ त्यस्तो हुन्छ भने तपाईँको जीवनमा चाहिँ पक्कै पनि येशू प्रभुले बोल्नुभएको वचन चाहिँ कुन छ भने मत्ती 23:15 पढ्नुहोस्। आफ्नो मतमा ल्याउनु, एकजनाले आफ्नो मतमा ल्याउनुलाई तिमी जमिन चाट्दछौ अनि आएपछि आफूले भन्दा बढ्ता तिमी नरकको छोराछोरी बनाउँछौ भनेर भन्दैछ। तपाईँहरू पास्टर आमाहरू भएर तपाईँहरू त्यो सजिनु जान्दैन भने तपाईँको जीवनलाई हेरेर नलाउने व्यक्तिले पनि लाउनु थाल्दछ त्यहाँदेखि, अनि उनीहरू पनि नरकको छोरा बन्यो। येशू प्रभुको दुईवटा न्याय छ, एउटा न्याय गरेर एउटा लानु छ अनन्त जीवनमा, अनि त्यो अनुसारमा बसेन, आज्ञामा रहेन भने अनन्त जीवनको कुरा चाहिँ नरकको आगोमा छ। मत्ती 18:8 पढ्नुहोस्, नरकको आगो, अनन्त आगो। मर्कुस 3:43, 46, 48 पढ्नुहोस्, ननिप्ने आगो, न त किरा मर्छ न त आगो नै निप्छ। त्यो कुरोमा पुर्याउनुको लागि तपाईँले लाउँदैछ। प्रियो, म पनि तपाईँले बुझ्नुभयो भने, वचन बोलेको अनुसारले बुझ्नुभयो भने, भविष्यवाणी बुझेको अनुसारले हो भने तपाईँले मलाई अगमवक्ता रहेछ भनेर जानेछौ, न त तपाईँले ब्याङ ब्याङ गर्ने मात्रै भन्नुहुनेछ। तर म आफै पनि अगमवक्ता भन्नु त म सक्दिनँ, तर परमेश्वरको आत्माले हिजो आज मलाई प्रत्येक प्रार्थनामा, उपवास प्रार्थनामा, वचन पढाइमा विश्वासीको मण्डलीको अवस्था कुन छ, कुनलाई परमेश्वरले त्याग्यो, कुन मण्डलीलाई त्याग्यो परमेश्वरले, कुन मण्डलीलाई परमेश्वरले आशिष गर्नुहुँदैछ, कसरी ज्योति चम्किँदैछ, यो कुरो सबै देखाइरहेको छ। प्रभु येशूले बोल्नुभएको वचन कहीँ फरक भएको छैन। येशू प्रभुले मैले प्रार्थनामा स्वप्नमा गरेर टोटल मैले 26 चोटिभन्दा बढी देखिसक्यो। उहाँले मलाई ढाँट्नु भएन। यूहन्ना 14:18 तिमीहरूलाई म टुक्रा छोड्ने छैन भनेको छ। टुक्रा छोड्नु भएन येशूले मलाई, र संसारले मलाई देख्ने छैन, न चाहिँ चिन्ने छ भनेको छ, तर मैले तिमीहरूले देख्ने छौ भनेको छ, तर मैले देखेँ। यूहन्ना 1 अध्यायको सुसमाचार यूहन्ना 1:3-4 भनेको छ, तिमीहरूले स्वर्ग उग्रेको देख्नेछ भनेको। हिजो अस्ति तपाईँको आइतबारको दिन मैले देखेँ, येशूको वचन पढ्दै गर्दा आकाशमा मैले आकाश उग्रेर गएको कुरा एकदम ज्योति ज्योति भएको कुरा देख्न सकेँ। त्यो बेलामा पास्टरले वचन पढ्दै थियो, येशू प्रभुको वचन पढ्दै थियो। भने म ढाँट्दिनँ तपाईँको, ढाँट्दछ भने भन्नुहुन्छ भने म यो कुरा म भन्दछु। मत्ती 5:37 पढ्दछु, तिमीले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र हो, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको छ। यो कुरा म स्थान दिन्छु म। र यूहन्ना 8:44 म स्थान दिन्छु। म शैतान दियाबललाई पिता भन्नु चाहदिनँ कि मेरो आत्मिक पिता परमेश्वर जीवित हुनुहुन्छ, उहाँलाई भन्दछु। अनि प्रेरित 5:1 लिएर 8सम्मलाई, के अरे 12सम्मलाई म हेर्दछु कि ढाँट्ने व्यक्ति परमेश्वरको सामुमा तक्दैन, मरिनुपर्छ, त्यो कुरा छ। त्यस कारणले गर्दाखेरि चाहे विश्वासी होस् चाहे नविश्वासी, सबैको लागि हो। र तपाईँको जीवन जब विश्वास हुन चाहनुहुन्छ नि, पुरानो विश्वासले हेरेर नबस्नुहोस्। तपाईँको जग्गा जमिनमा लाभदायकको कुरा उठाउन चाहनुहुन्छ भने अब कटनीको बारेमा म भन्छु। यो 20-25 मिनटमा सिध्याउनुपर्छ, यसले गर्दा मैले छिटो बोलेको छु, हजुरले बुझ्ने प्रयास गर्नु होला। र अब कटनीको बारेमा तपाईँले खाने भोजन केही परमेश्वरले सृष्टि गर्नु भएन। उत्पत्ति 1:26 अध्यायमा जब मानिस सृष्टि गर्नुभयो, उहाँले मानिसले कि खाने भोजन पनि चाहिन्छ भनेर उहाँले जान्नुभयो र अनि खाने भोजन सृष्टि गरिदिनु भयो। उत्पत्ति 1 अध्याय 2 अध्यायमा हेर्नुहोस्, खानुलाई भोजनको लागि बिउ उमारिदिनु भयो भनेको छ। अरे बिउ उमारेपछि त्यहाँदेखि व्यवस्था पुस्तकमा पढ्नुहोस्, त्यहाँदेखि तपाईँले प्रस्थानको पुस्तकमा पढ्दै आउनुहोस्, त्यहाँदेखि यता पढ्दै आउनुहोस्, मालाकी 3 पुग्नुहोस्। तपाईँले मालाकी 3 पुग्दाखेरि चाहिँ तपाईँले यो कुरा जान्नुहुनेछ। मालाकी 3:6 र 6देखि लिएर तपाईँले 12सम्म पढ्नुहोस्। त्यहाँनिर भनेको मेरो भवनमा भोजन रहोस् भनेको छ। अनि भवनमा भोजन रहोस् भनेपछि चाहिँ उहाँले के भन्नुभयो, कटनी। हामीले जब मकै धान कोदो कोदो केही पनि छर्छौँ नि, त्यो फलेको पहिलो फलौटी चाहिँ हामीले चर्चमा लगेर दिनुपर्छ र भारी कसरी त लानु पर्दैन। तपाईँको मकै फल्यो 3-4 घोगा लानुहोस्, तपाईँको कोदो फल्यो एक माना लानुहोस्, तपाईँको धान फल्यो एक पाथी लानुहोस्, पहिलो फलौटी फल चाहिँ। अनि त्यो चाहिँ लानुहोस्, उहाँ प्रार्थना गरिदिन्छ, त्यहाँ दुःख गर्नेले खान्छ। अनि त्यो त्यतै छोड्नुहोस्। अनि आएपछि त्यहाँदेखि हप्ता दिनदेखि तपाईँले विचार पाउनुहुनेछ कि कुन खालको फल फल्दैछ। अनि त्यहाँदेखि तपाईँले दशांश, तपाईँको गाई गोरु बेच्यो त्यो 100को $10, 10 रुपियाँ, यता होइन तपाईँले कमाएर ल्याउनु भयो 100को 10 रुपियाँ, अनि त्यो चाहिँ तपाईँ 1000 भए पनि 100 हुन्छ। हो यसरी 90% चाहिँ आफ्नो, 10% चाहिँ परमेश्वरको भाग त्यो छुट्याउनुपर्छ। अझ त्यो पनि बढी भयो भने तपाईँले जति दाइ उचितले जति छुट्याउनुहुन्छ नि हो त्यति चाहिँ तपाईँले चर्लक्क छुट्याउनुहोस्। र अनि तपाईँले के गर्नुहोस्, बेलुका बुढाबुढी भएर प्रार्थनामा बस्नुहोस्। अनि बुढाबुढी भएर त्यो दशांशलाई चाहिँ हातमा राख्नुहोस् अनि प्रार्थना गर्नुहोस्, राखेर सुत्नुहोस् तपाईँ। र अनि तपाईँले सपनामा दिनुपर्ने नपर्ने तपाईँले देखाउनु हुनेछ, र नभए दिएर आएपछि देखाउनु हुनेछ, नभए अरू दिनमा देखाउनु हुनेछ। र तपाईँले भक्करले आशिष पाउनुहुनेछ। अनि त्यो क्रममा जानुहोस्, तपाईँको खेतीबालीमा कति अन्न पानी हुनेछ, त्यहाँदेखि प्रशस्त आशिष तपाईँको जागिरमा, तपाईँको यो भविष्यवाणी पनि तपाईँको निम्ति तपाईँको जागिरमा त्यहाँदेखि तलबाट बढेर जानेछ, तपाईँको खेतबारीमा प्रशस्त फल फल्नेछ, त्यो कुरा हुनेछ। अनि नेपालमा चाहिँ के गर्छ, कुखुरा चल्ला पनि दिने गर्दछ चर्चमा। र पुरानो नियममा छ पहिलो जेठाको जन्मेको जेठा छोरा देऊ भनेको छ। अनि तपाईँ जानुहोस् त्यहाँनिर, तपाईँको कुखुरा माउले चल्ला काट्यो, अलिक खानु लोभ लाग्दै भएपछि एउटा चल्ला दिइहाल्नुहोस्, चर्चलाई लगेर दिनुहोस्, आइतबारको दिन प्रार्थना गरिदिन्छ। अनि तपाईँको माउ पहिला फलको मात्रै दिनुहोस्, त्यहाँदेखि उता पर्दैन। अनि बाख्राले जन्मियो त्यसै गर्नुहोस्, पहिला फल दिनुहोस् चर्चलाई। चर्च पनि धनी होस्, चर्च धनी भयो भने तपाईँको लाभदायकको कुराहरू हो, तपाईँले खर्चमा कमी छ त्यो चर्चबाट सापट ल्याउनु चलाउनु सक्छ। तपाईँको घरमा केही पैसा चाहियो चर्चबाट खर्च सापट चलाउनु सक्छ, ब्याज पर्दैन, 100 मात्रै दिनुपर्छ। त्यो कुरो चाहनुहुन्न तपाईँले। अनि भने चर्च पनि धनी भयो भने त्यो कुरा हुन्छ। मण्डलको मात्रै पास्टरको मात्रै त्यो अधिकारमा बस्दैन, सबै मण्डलीको कभरमा बस्छ त्यो चाहिँ पैसा चर्चमा उठेको चाहिँ। र अनि अरू कुरोहरू धेरै छ। हो यसरी तपाईँको गाईहरू भयो नि, त्यो भयो, त्यो चाहिँ कुरा त्यसरी दिनु सक्नुहुन्छ। अनि तपाईँले त्यो नरम चाना र भैँसी चाहिँ नदिनुहोस्, त्यो चाहिँ परमेश्वरले पुरानो नियममा हेर्नुपर्छ, त्यसमा अशुद्ध तुल्याएको छ। र अझ पुरानो नियममा खानेकुरा चाहिँ साप देख्दा चाहिँ त्यहाँ माछा देख्दा भित्र हात, साप देख्दा बाहिर हात गर्नु हुँदैन, हामीले भित्र हातै हुनुपर्छ सबै कुरोमा। र परमेश्वर चाहिँ उत्पत्तिदेखि प्रकाश अनन्तसम्मको परमेश्वर भनेर जान्नुपर्छ। पुरानो नियमको चाहिँ खाने व्यवस्था चाहिँ खानेकुरा चाहिँ व्यवस्थाको भन्यो, अरू कुरो चाहिँ छैन। व्यवस्थाको कुरामा हेऱ्यो भने तपाईँले यूहन्ना सुसमाचार यूहन्ना 1:17 पढ्नुहोस्, अनि यता मत्ती 5:17 पढ्नुहोस्, अनि यता फेरि गएर हिब्रू 8:10 पढ्नुहोस्। त्यहाँनिर भनेको छ म मेरो व्यवस्था म तिमीहरूको हृदयमा राखिदिनेछु र म त्यो लेखिदिनेछु भनेको छ। परमेश्वरको वचन जब हाम्रो हृदयमा रहन्छ नि तब त्यो चाहिँ परमेश्वरले लेखिदिएको हो, जसको छैन उसले लेख्नु पाउनु भएको छैन उहाँले। र त्यो कुरामा जाँदछ। अनि तपाईँले पढ्नुहोस् कि परमेश्वर र येशू प्रभुको अनुग्रह, यूहन्ना सुसमाचार यूहन्ना 1:16 पढ्नुहोस्। एउटा अनुग्रहमाथि अर्को अनुग्रह थपियो भनेको छ, दुईवटा अनुग्रह हुन्छ। अनि परमेश्वरको व्यवस्था कहिले पनि टरिँदैन। पढ्नुहोस् तपाईँले मत्ती 5:17 व्यवस्था अथवा अगमवक्ता रद्द गर्नु म आएको भने नसम्झ, म रद्द गर्नु होइन पुरा गर्नु आएको भने चाहिँ आदि थियो पुरा गर्नु आउनुभएको, यो कुरा लिएर जानुपर्छ हामीले। अनि त्यहाँदेखि बाटो सत्य जीवनमा हामी प्रवेश गर्न सक्छौँ। अनि तपाईँले जानुहोस् फेरि त्यही कटानीको बारेमा तपाईँले त्यो दुईवटा कुरा चाहिँ नलाउनुहोस्, नरम चाना र भैँसी चाहिँ चर्चमा नलाउनुहोस्, कि पवित्र राख्नुपर्छ हामीले। र पवित्र भन्ने कुराहरू हामी सिक्नुपर्छ। र त्यो कुराले लिएर जाँदा तपाईँको जग्गा जमिनमा गाईबस्तुमा कति फल फलाउनुहुन्छ। तपाईँले जब नयाँ गरेको जमिन जाँदा तपाईँको जीवनमा यो वचन आवश्यक पर्छ। फिलिपी 3 को यूहन्ना 3:3 र फिलिपी 3:6 र 7 यो वचनलाई पढ्नुहोस्, बुझ्नुहोस्, त्यो अनुसारले तपाईँको जीवनलाई तयार गर्नुहोस्। अनि खेतीबाली पाएको छ, अनि यहाँ लाउने र यहाँ लाउने चाहिँ कुरो चाहिँ त्यहाँ आउँछ। जति मेरो निम्ति लाभदायक थियो म ख्रीष्टको निम्ति हानि नै ठाने भनेर जानुपर्छ। र हाम्रो शरीरलाई लाभदायकको कुरा हुँदैन। अरे बुढाले त पत्याइसक्यो, दुई चारजना नानी भइसक्यो, छोरा नाति पलाती भइसक्यो, यहाँ लाउनु छोड्दैन, त्यो अर्को बुढा खोज्नुको लागि लगाएको हो नि त। अहिले त्यस्तो लाउने स्थिति हेऱ्यो भने त्यस्तो कुराहरू छ त, त्यो कुराहरू पाइन्छ त, हामी युट्युबमा पनि पाइँदो रहेछ, मान्छेको बजारमा पनि त्यो कुरा देख्दछौँ। र भनेदेखि तपाईँले मलाई दोस्याउनु भयो भने दोस्याउनुहोस्, कोही बात छैन। जति मलाई तपाईँले दोस्याउनुहुन्छ नि, तपाईँले परमेश्वरले दोस्याउनुहुन्छ, तति तपाईँको जीवनमा रोग कष्टले कहिले पनि छोड्दैन। तपाईँको जीवनमा रोग बिमारी निको हुँदैन। परमेश्वर येशूको नाममा तपाईँले चङ्गाइ पाउनु सक्दैन। तपाईँले मलाई दोस्याउनु भयो भने मसँग परमेश्वरको आत्मा जीवित हुनुहुन्छ, येशू प्रभुको आत्मा जीवित हुनुहुन्छ। यूहन्ना 14:23 मसँग अहिले सधैँभर हुनुहुन्छ। येशूको जीवनमा परमेश्वर थियो, दानियलको जीवनमा परमेश्वर थियो। जति अगमवक्ता विषयमा हेर्दाखेरि परमेश्वर थियो भनेदेखि अहिले नयाँ करारमा येशूको रगतले धोएको व्यक्तिसँग परमेश्वर हुन्न, तर सबैसँग त हुँदैन। सबैसँग भयो भने परमेश्वरको आत्मा चुप लागेर बस्दैन। मण्डलीमा व्यभिचार गर्दा, चोरेर आएर वचन बाँड्दा, झगडा गरेर आएर वचन बोल्दा चुपो लागेर बस्ने पनि परमेश्वरको आत्मा होइन। उसले छ्याच्छे देख्नुहुन्छ र देखाउनुहुन्छ। र त्यस कारणले गर्दाखेरि मसँग परमेश्वरको आत्मा छ त भन्छ दासहरू, तर केही देख्दैन। छोराछोरी व्यभिचार गरिरहेको छ, व्यभिचार गरेर मण्डली सब टोटल व्यभिचारी भइसक्यो। प्रभु नपाएको व्यक्तिमाथि गइसक्यो, प्रभु नपाएको छोरी ल्याइसक्यो, मण्डलीमा 13 वर्षको छोरी व्यभिचार गरेको भइसक्यो, त्यो केही देख्नु छैन। यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरको आत्मा अहिले तपाईँले ढुकुर र लाटकोसाको आत्मा बोक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तब पछि पो त्यो कुरा हुन्छ त। तपाईँहरू लिफाको पछि मात्रै लाग्दछ भने परमेश्वरको अनुग्रह तपाईँको जीवनबाट हट्छ। पढ्नुहोस्, तपाईँले पत्तन हुन्छ पहिला बारे। लुका 8:13मा पढ्नुहोस्, पतन हुन्छ येशूबाट। यर्मिया 10:3-4मा पढ्नुहोस्, त्यहाँ पतनको विषयमा लेखिएको छ। परमेश्वरबाट येशूबाट पतन भइसकेपछि ननिप्ने आगोमा तपाईँले पढ्नु सक्नुहोस्। कहिले ननिप्ने आगो, अनन्त आगोमा मत्ती 18:8 पदमा पढ्नुहोस्, त्यो कुरा तपाईँले थाहा पाउनुहुनेछ प्रष्टसँगले। त्यो जीवन तपाईँको निम्ति लाभदायकको कुरा हुनेछ बुझ्नुभयो भने। र यति भन्दै म यो भाग यतिमा राख्दछु। तपाईँहरूको जीवनमा त्यो काम आशिष हुन सकियोस् र परमेश्वरले अनुभव गर्न सकियोस् भन्ने म तपाईँको जीवनमा आशिष बोल्दछु। आमेन।
Rocking on now, boys.
These ground-shaking fireworks are in the process of obliterating an entire Danish neighborhood. And it all started when a small box of fireworks slipped from an employee's hand. This enormous cache of fireworks has emerged incendiary situation, so residents are ordered to evacuate. Firework fuel chain reaction shows no sign of slowing down. Turns critical. Frightened local. The main storage area of the compound ignites.
10 scary yet beautiful facts about space. Number 10. We are so the threats as well as the beauty that surrounds our planet. We must first realize just how small our planet is, 24,874 miles, and from the North Pole to the South Pole, it is about 24,860. Jupiter, and our own star, which is 93 million miles away from us, the Sun. The Sun is a pretty big star, but it's nowhere near the sizes of other stars that we know about. To name just a few larger stars for perspective, there's Eta Carinae, a star that is over 5 million times larger than our Sun. Betelgeuse, 300 times larger than Eta Carinae. If it were our Sun, it would reach as far out as Jupiter. And then there's UY Scuti, the largest star. UY Scuti comes VY Canis Majoris. We are a part of the Milky Way galaxy. There are trillions of stars in our galaxy and system. So far, astronomers have found more than 5 and are discovering new ones every year. Scientists estimate that there may be tens of billions of solar systems in our galaxy alone. Even stars like UY Scuti is within our Milky Way.
And 2.5 million light years away is the Andromeda Galaxy, estimated to collide with our own galaxy.
What is the address of the emergency, sir?
We're on 160, and hang on, coming up to the, like, passing the. Oh my God.
Oh my God. Okay, can you tell me what's going on?
Well, there.
Cyclist and Ben's polite, but that hasn't really helped.
Are still struggling to come to terms.
Organization
Afshar. This is Chris Bridgen. This is part 37 of our weekly compilation. Before
Donald J. Trump. Donald Trump. Trump. Question 29. What is the name?
Minutes.
Michael R. Pence. Mike Pence may no longer serve becomes president. Secretary of Homeland Security. Secretary of Housing and Urban Development Labor. Secretary of Transportation. Secretary of the Treasury. General
To testify, basically testify to the truth and testify to our peace, testify to our contentment, testify to just about following some rules or just, or following.
Demuestra su mirada, demuestra su santidad, demuestra su hermosura. Y tú simplemente lo contemplas. Tú comienzas a ser transformado de gloria en gloria, de gloria en gloria, en la imagen de Jesucristo.
Ya derramó su sangre. A través de esa sangre, Él estableció un pacto que te da libertad del pecado, libertad de la condenación, libertad de la maldición, libertad de la enfermedad. Y yo vengo simplemente a complacerte. Vas a recibirla por medio de la fe.
Entonces corría la vista con este ojo. Solo con
Cuando yo estuve así, yo decía,
No tengo dolor para nada.
Tenías miopía y astigmatismo y ahora ves perfectamente.
Sí.
¿Qué dice ahí?
Relación, retiro 2017.
Hace 37 años yo sufrí una fractura en mi brazo izquierdo. Sentí que se me acalambró el codo y lo estiré y el dolor se fue.
Y me dijo, mamá, una basurita en el río. Ya puedo ver, mamá.
Espíritu Santo, abre los ojos de tu entendimiento para que tú puedas ver la hermosura de Jesucristo. Tu vida va a ser para siempre transformada. Vas a encontrar el motivo por el cual existís es para amarle a Él. En San Pedro Sula, Honduras, Jesucristo es el Señor.
When I meet you at a distance, when I look at the whole world, what is time to be delivered?
Su sangre, a través de esa sangre.
Yo podía ver esa letra. Cuando yo
I don't either.